समयसम्म हाम्रो पुस्तालाई गोली प्रहार गर्ने केपी शर्मा ओली जस्ता मान्छेहरू कसरी भाग्नु पर्यो?
76 जना मर्दाखेरि पनि यो देशमा मै प्रधानमन्त्री हुनुपर्छ भन्ने हठले गर्दा आज यो देश खरानी र अस्तुमा परिणत भएको छ। राजासँग त्याग थियो, तपाईसँग स्वार्थ छ, त्यसैले तपाईहरूको राजासँग तुलना हुँदैन।
अन्तिम समयसम्म हाम्रो पुस्तालाई गोली प्रहार गर्ने केपी शर्मा ओली जस्ता मान्छेहरू कसरी भाग्नु पर्यो? र तिनै भएका मान्छेहरू आज फेरि टाउको उठाउँदैछन्, त्यसका विरुद्ध हामी उभिन्छौँ।
नेताको घरमा भेटिएको अकुत कालो सम्पत्तिको बारेमा एक शब्द बोल्न सक्नु भएन। तपाईहरू कुन मुख लिएर परिवर्तनको आवाज उठाउँदै हुनुहुन्छ? कुन मुख लिएर तपाईहरू अब निर्वाचनमा होमिने प्रयास गर्दै हुनुहुन्छ? आफ्नो पार्टीको भ्रष्टाचार छोप्ने नेताले अरूमाथि नैतिकताको प्रश्न गर्न सक्ने तपाईहरूको नैतिकताले दिँदैन। त्यही भएर यो नाटक बन्द गर्नुहोस्।
बालकोटमा कुनै बुढानीलकण्ठको अँध्यारो कोठाभित्र अब प्रधानमन्त्री चुन्ने प्रणाली हट्नुपर्छ। प्रत्येक नेपाली जनताले आफ्नो प्रधानमन्त्री चुन्ने अधिकारको सुनिश्चितता संविधानमा गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यसलाई यही पार्टीले प्रमुखताका साथ अगाडि मुद्दा उठाइरहेको छ।
देश र जनतालाई संकट परेको अवस्थामा जनतालाई मारेर भाग्ने राष्ट्रपति र प्रधानमन्त्रीको यो देशमा राजासँग तुलना हुँदैन। तपाईहरू नेतागण र यो देशको राजामा धेरै फरक छ। जनताले माग्दाखेरि जनताको नासो जनतालाई दिन्छु भनेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो, जसको शताब्दीौंको विरासत थियो।
फेरि पनि देशलाई उही पुरानै राजनीतिक व्यवस्थातर्फ लिएर नेपाली जनतालाई कुशासनको, भ्रष्टाचारको दुष्चक्रमा फसाउने षड्यन्त्र भएको छ। म यहीबाट सुशीला कार्की र ओम प्रकाश अर्याललाई पनि भन्न चाहन्छु, तपाईँहरूले जेनजी विद्रोहलाई अपहरण गर्नुभएको छ, त्यो अपहरण मुक्त बनाएर हामी छाड्छौँ र तपाईँहरूले हाम्रो सामु घुँडा टेक्नुपर्छ र त्यसका लागि साथ दिन म सबैलाई अपिल गर्न चाहन्छु।
यो देशलाई संकट पर्दा हामी सारा नेपालीले राज संस्थालाई सम्झेको थियौँ। त्यसैले गर्दाखेरि पनि जुन राष्ट्रपतिले यो जनताको अभिभावक बन्न सक्दैन, जुन राष्ट्रपति आफ्नो जनतालाई छोडेर भाग्छ, जुन राष्ट्रपतिलाई विश्व समुदायले विश्वास गर्दैन, जुन राष्ट्रपतिलाई नेपालको सेनाले विश्वास गर्दैन, नेपाली जनताले विश्वास गर्दैन, त्यो राष्ट्रपतिको ठाउँमा अब राजालाई स्थापित गरेर यो देशलाई संवैधानिक राज संस्था र अब्बल प्रजातन्त्रको समन्वय गरेर हामी विकासतर्फ उछाल्छौँ।
यो जेनजी पुस्ताको भावना बोक्ने पार्टी नै राप्रपा भएको छ र म सबै यो पुस्ताका मानिसहरूलाई यसमा आबद्ध भएर अगाडि बढ्न अपिल गर्न चाहन्छु।
प्रधानमन्त्रीज्यू, नबिर्सिनुहोस्, त्यो नरसंहारको हत्याराहरूलाई कारवाही नगरिन्जेलसम्म यो देशले स्थिरता पाउँदैन, यो निर्वाचन हुन सक्दैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण म्यान्डेट भनेको हत्यारालाई कारवाही होस्।
यो देशका नयाँ पुस्ताले गरेको विद्रोहलाई हामी आत्मसात गर्छौँ। यो पार्टीले यसको भावनालाई आत्मसात गर्दै त्यो नवोदित पुस्ताले उठाएका मुद्दाहरूलाई संस्थागत गर्न कहाँ थाप्छ भनेर जसरी नेपालको एकमात्र राजनीतिक शक्तिले यो युवा साथ शक्तिलाई, त्यो युवाको बलिदानलाई आत्मसात गरेर अगाडि बढ्ने निर्णय गर्नुभयो।
यो देशमा नातावाद र क्रोनीवादहरू हावी भए, यो देशमा भ्रष्टाचार संस्थागत भयो र यो देशमा एमाले, काङ्ग्रेस र माओवादीको सिन्डिकेट भयो र यो देशलाई, यो राज्यलाई केही सीमित व्यक्तिहरूले आफ्नो घरको पेवा जसरी कब्जा गरेको कारणले गर्दा यो देशमा भदौ 24 गतेको घटना निम्त्यो।
भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो भनेर यो राष्ट्र, सिङ्गो राष्ट्रलाई त्यो सुशासनको चाहिँ गतिबोध गराउने, त्यो दिशामा लैजाने अभियान त यहीँबाट थालिनु भएको थियो र जेनजी पुस्ताले भन्न खोजेको र नेतृत्व यही नै थियो।
अब राज्यले हामीलाई सुन्ने पालो आएको छ। 62-63 पछि हाम्रो शक्तिलाई बाइपास गरेर राजालाई ढाँटेर छले यिनीहरूले, तर अब यो शक्तिलाई बाइपास गरेर कसैले पनि देशमा राजनीति गर्छु, निर्वाचन गर्छु भन्ने छ भने यहीबाट चेतावनी दिन चाहन्छु, सम्झनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी अब जनताको पार्टी हो।
जेनजी विद्रोहका क्रममा उठेका मुद्दालाई संस्थागत नगरेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर अगाडि बढ्छ। हामी फेरि पनि सडक सङ्घर्षका लागि तयार छौँ। त्यही दिशामा जान म यही सभा मार्फत देशवासीलाई आह्वान गर्दछु।
युवाहरू मारिए, रगत बग्यो, तर आजसम्म को आरोपी भन्ने थाहा छैन, कसले आदेश दियो भन्ने थाहा छैन, को थियो त्यो निर्देशन दिने भन्ने थाहा छैन। अनि परिवर्तन आयो। 82को 84को चुनावलाई 82मा ल्याउनु परिवर्तन होइन। अहिलेको प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, सडकमा उभिएर त्यो रातो रगतमाथि।
टेकेर तपाईले भन्नुभएको थियो यो नरसंहार हो, हत्यारालाई कारवाही गर्नुपर्छ। नेताको घरमा भेटिएको अकुत कालो सम्पत्तिको बारेमा एक शब्द बोल्न सक्नु भएन। तपाईहरू कुन मुख लिएर परिवर्तनको आवाज उठाउँदै हुनुहुन्छ? कुन मुख लिएर तपाईहरू अब निर्वाचनमा होमिने प्रयास गर्दै हुनुहुन्छ? आफ्नो पार्टीको भ्रष्टाचार छोप्ने नेताले अरूमाथि नैतिकताको प्रश्न गर्न सक्ने तपाईहरूको नैतिकताले दिँदैन। त्यही भएर यो नाटक बन्द गर्नुहोस्। भदौ 23 गते पश्चात 24 गते राज्यविहीनताको रात यो देशमा संसद मौन भयो, सिंहदरबार जल्यो, राष्ट्रपति कार्यालय जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुभयो, राष्ट्रपतिलाई लुकाउनु पर्यो अनि नेताहरू मन्त्रीहरू आफ्नो ज्यान जोगाउनलाई भाग्नु पर्ने अवस्था आयो। यो सब के कारणले गर्दा हो? तपाईहरूले के भन्नुभएको थियो? गणतन्त्र पश्चात यो देशमा के परिवर्तन आयो? तपाईहरूले देखाएका सब शिक्षा, न्यायालय, स्वास्थ्यमा समान पहुँच पायो नेपाली जनताले। यो समाजले गणतन्त्र आए पश्चात यो समाज विभाजित भयो। यो देशमा संस्थाहरू, उद्योगहरू बन्द भए। यो देशमा नातावाद र क्रोनीवादहरू हावी भए। यो देशमा भ्रष्टाचार संस्थागत भयो र यो देशमा एमाले, काङ्ग्रेस र माओवादीको सिन्डिकेट भयो र यो देशलाई, यो राज्यलाई केही सीमित व्यक्तिहरूले आफ्नो घरको पेवा जसरी कब्जा गरेको कारणले गर्दा यो देशमा भदौ 24 गतेको घटना निम्त्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजासँग आफ्नो तुलना हुँदैन भनेर भन्नुभयो। हो, ठिक हो, न तपाईको न यो देशको राष्ट्रपतिको राजासँग कुनै पनि तुलना हुँदैन, किनभने देश र जनतालाई सङ्कट परेको अवस्थामा जनतालाई मारेर भाग्ने राष्ट्रपति र प्रधानमन्त्रीको यो देशमा राजासँग तुलना हुँदैन। तपाईहरू नेतागण र यो देशको राजामा धेरै फरक छ। जनताले माग्दाखेरि जनताको नासो जनतालाई दिन्छु भनेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो, जसको शताब्दीौंको विरासत थियो। तर तपाई 76 जना मर्दाखेरि पनि यो देशमा मै प्रधानमन्त्री हुनुपर्छ भन्ने हठले गर्दा आज यो देश खरानी र अस्तुमा परिणत भएको छ। राजासँग त्याग थियो, तपाईसँग स्वार्थ छ, त्यसैले तपाईहरूको राजासँग तुलना हुँदैन। आज आह्वान गर्न चाहन्छु, राज्यविहीनताको रातमा आम नेपालीले किन राज संस्थालाई सम्झे? किन भदौ 24 गते तपाईहरूलाई लाग्यो कति बेला सेना बाहिर निक्लिन्छ? किन तपाईँले राष्ट्रपतिलाई सम्झिनु भएन? किन तपाईँले आफ्ना सांसदलाई सम्झिनु भएन? किनभने जब घरमा सङ्कट पर्छ, जब घरमा अप्ठ्यारो आउँछ, हामी बाबुआमा सम्झिन्छौँ। यो देशलाई सङ्कट पर्दा हामी सारा नेपालीले राज संस्थालाई सम्झेको थियौँ। त्यसैले गर्दाखेरि पनि जुन राष्ट्रपतिले यो जनताको अभिभावक बन्न सक्दैन, जुन राष्ट्रपति आफ्नो जनतालाई छोडेर भाग्छ, जुन राष्ट्रपतिलाई विश्व समुदायले विश्वास गर्दैन, जुन राष्ट्रपतिलाई नेपालको सेनाले विश्वास गर्दैन, नेपाली जनताले विश्वास गर्दैन, त्यो राष्ट्रपतिको ठाउँमा अब राजालाई स्थापित गरेर यो देशलाई संवैधानिक राज संस्था र अब्बल प्रजातन्त्रको समन्वय गरेर हामी विकासतर्फ उछाल्छौँ। आज यो देशमा धर्मनिरपेक्षता लादियो। कसले लादियो? जसको देशमा आफ्नै राज्यहरू कोही प्रोटेस्टेन्ट छन्, कोही क्याथोलिक राज्यहरू छन्, तर उनीहरूलाई नेपालमा धर्मनिरपेक्षता चाहियो र हाम्रो नेताहरूले दिए। आज त्यसको कारणले गर्दा आज हेर्नुहोस् त, पश्चिमाकरणमा मुलुक गइसकेको छ। गाउँ गाउँमा, ठाउँ ठाउँमा तपाईँ हाम्रो हिन्दुत्वमाथि आक्रमण भइरहेको छ, तर तपाईँ हामीहरू मौन छौँ। त्यसैले यो आवाज सबैमा पुगोस्, हिन्दूहरूको एकत्रित भएर अब त्यो पश्चिमावाद जुन धर्मान्तरण विरुद्ध लड्ने समय आइसकेको छ। आज धर्म भनेको राजनीति होइन, धर्म भनेको अर्थतन्त्र हो, धर्म भनेको कूटनीति हो भन्ने कुरा त हाम्रो छिमेकी मुलुक भारतले रसियाको तपाईँको राष्ट्रपतिलाई गीता दिएर प्रमाणित गरिसकेको छ।
त्यसैले अब परिवर्तनको समय आएको छ। आन्दोलन भयो, युवाहरू मारिए, रगत बग्यो, तर आजसम्म को आरोपी भन्ने थाहा छैन, कसले आदेश दियो भन्ने थाहा छैन, को थियो त्यो निर्देशन दिने भन्ने थाहा छैन। अनि परिवर्तन आयो। 82को 84को चुनावलाई 82मा ल्याउनु परिवर्तन होइन। अहिलेको प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, सडकमा उभिएर त्यो रातो रगतमाथि टेकेर तपाईँले भन्नुभएको थियो यो नरसंहार हो, हत्यारालाई कारवाही गर्नुपर्छ। प्रधानमन्त्रीज्यू नबिर्सिनुहोस्, त्यो नरसंहारको हत्याराहरूलाई कारवाही नगरिन्जेलसम्म यो देशले स्थिरता पाउँदैन, यो निर्वाचन हुन सक्दैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण म्यान्डेट भनेको हत्यारालाई कारवाही होस्। र यहाँहरूलाई जाँदा जाँदै म भन्न चाहन्छु, 1970मा चाइना विश्वकै गरिब देश थियो, 1990सम्म भारतको अर्थतन्त्र व्यस्त थियो, तर सही नेतृत्व, सही व्यवस्था, सही नेताहरू आएको कारण र जनताहरूले सही व्यक्ति चुनेको कारण देशले परिवर्तन गरेर आज चाइना र इन्डिया हाम्रा छिमेकी मुलुकहरू आज विश्वको वर्ल्ड इकोनोमिक पावरहरू बनिराखेको छन् भने राज संस्था र हिन्दू राष्ट्र हाम्रो सांस्कृतिक गौरव हो भने यो देशलाई सशक्त बनाउने मेरुदण्ड भनेको सबल अर्थतन्त्र, मानव विकास, जनताको हक, जनताको अधिकार हो। त्यसैले गर्दा परिवर्तन सम्भव छ। यो परिवर्तनलाई निर्वाचन अगाडि नै राष्ट्र सहमतिबाट, नवीन समझदारीबाट जेनजेड, नागरिक समाज, दलहरू र राज संस्थाबीच सहमति गरेर यो देशले नयाँ सहमतिबाट देशलाई विकासतर्फ लानुपर्छ। त्यसको लागि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, राप्रपालाई सहयोग गर्नुहोस्। अब राज्यले हामीलाई सुन्ने पालो आएको छ। 62-63 पछि हाम्रो शक्तिलाई बाइपास गरेर राजालाई ढाँटेर छले यिनीहरूले, तर अब यो शक्तिलाई बाइपास गरेर कसैले पनि देशमा राजनीति गर्छु, निर्वाचन गर्छु भन्ने छ भने यहीबाट चेतावनी दिन चाहन्छु, सम्झनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी अब जनताको पार्टी हो। हर हर महादेव!
धन्यवाद खुस्बु बहिनीलाई।
यो राष्ट्र गुज्रिसके पश्चात हामीले चाहेको राजनीतिक व्यवस्था हामीले प्राप्त गर्छौँ, यो राष्ट्रले नयाँ संविधान प्राप्त गर्छ, नयाँ राजनीतिक व्यवस्था प्राप्त गर्छ भन्ने जुन हामीमा सङ्कल्प, आत्मविश्वास थियो, तर त्यो धर्मराउँदै गएको र उल्टै आज आएर यो नयाँ पुस्ताले गरेको विद्रोहलाई अपराधीकरण गर्ने र यो राष्ट्रको परिवर्तन होस्, यो राष्ट्रमा सुशासन होस् भनेर लडेका युवाहरूलाई अपराधीकरण गर्ने दिशातर्फ मुख्य राजनीतिक दलहरू गएको र सिङ्गो समाजको भाष्य नै त्यतातर्फ डोर्याउने गरिकन षड्यन्त्र भइरहेको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको अनरसिप लिन्छ। हाम्रो यो देशका नयाँ पुस्ताले गरेको विद्रोहलाई हामी आत्मसात गर्छौँ। यो पार्टीले यसको भावनालाई आत्मसात गर्दै त्यो नवोदित पुस्ताले उठाएका मुद्दाहरूलाई संस्थागत गर्न कहाँ थाप्छ भनेर जसरी नेपालको एकमात्र राजनीतिक शक्तिले यो युवा साथ शक्तिलाई, त्यो युवाको बलिदानलाई आत्मसात गरेर अगाडि बढ्ने निर्णय गर्नुभयो, यो जेनजी पुस्ताको भावना बोक्ने पार्टी नै राप्रपा भएको छ र म सबै यो पुस्ताका मानिसहरूलाई यसमा आबद्ध भएर अगाडि बढ्न अपिल गर्न चाहन्छु। जहाँसम्म यो देशमा भ्रष्टाचारका कुरा छन्, त्यो जेनजी विद्रोहका क्रममा उठेको सबभन्दा प्रमुख मुद्दा भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने थियो। त्यो भ्रष्टाचार अन्त्य गर्नको लागि राजनीतिक शक्ति यो नेपालको राष्ट्रिय राजनीतिमा यो पार्टीको अध्यक्ष स्वयंले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो भनेर यो राष्ट्र, सिङ्गो राष्ट्रलाई त्यो सुशासनको चाहिँ गतिबोध गराउने, त्यो दिशामा लैजाने अभियान त यहीँबाट थालिने भएको थियो र जेनजी पुस्ताले भन्न खोजेको र नेतृत्व यही नै थियो। र जहाँसम्म यो देशको प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा दिनुपर्छ, हाम्रो प्रधानमन्त्री हामीले प्रत्यक्ष तवरले मतदान गरेर चुन्न पाउनुपर्छ। कुनै बालकोटमा, कुनै बुढानीलकण्ठको अँध्यारो कोठाभित्र अब प्रधानमन्त्री चुन्ने प्रणाली हट्नुपर्छ। प्रत्येक नेपाली जनताले आफ्नो प्रधानमन्त्री चुन्ने अधिकारको सुनिश्चितता संविधानमा गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यसलाई यही पार्टीले प्रमुखताका साथ अगाडि मुद्दा उठाइरहेको छ। र यो देशमा जुन प्रकारले असन्तुष्टि पैदा भएको छ, जुन असन्तुष्ट पक्ष छ, यो देशमा राज संस्थाको अन्त्य गरेर यो देशले पाए चाहिँ के भन्ने यो 2 दशकसम्म नेपाली जनताको बीचमा कौतूहलता छ। शान्तिपूर्वक नेपाली जनतालाई नमरुन्, यो राष्ट्रमा चाहिँ थप धनको क्षति नहोस् भनेर शान्तिपूर्वक दरबार यही नजिकैबाट नारायणहिटीबाट आफै गाडी चलाएर हिँडेको राजाको महत्त्व आज यो देशले गर्दैछ। अन्तिम समयसम्म हाम्रो पुस्तालाई गोली प्रहार गर्ने केपी शर्मा ओली जस्ता मान्छेहरू कसरी भाग्नु पर्यो र तिनै भएका मान्छेहरू आज फेरि टाउको उठाउँदैछन्, त्यसका विरुद्ध हामी उभिन्छौँ र हामी सबै एक ठाउँमा उभिनुपर्छ। र म भन्न चाहन्छु, आज जसरी सुशीला कार्कीहरू, ओम प्रकाश अर्यालहरू जुन प्रकारले उहाँले जेनजी विद्रोहलाई अपहरण गरेर सत्ता कु गर्नुभएको छ, त्यसका विरुद्ध हामी दृढतापूर्वक उभिन्छौँ। यति धेरै मानिसहरू यो राष्ट्रमा चाहिँ रगत बगाइसकेपछि, यत्रो ठुलो जनधनको क्षति भइसकेपछि आज निर्वाचनमा जबरजस्त देशलाई धकेलेर फेरि पनि देशलाई उही पुरानै राजनीतिक व्यवस्थातर्फ लिएर नेपाली जनतालाई कुशासनको, भ्रष्टाचारको दुष्चक्रमा फसाउने षड्यन्त्र भएको छ। म यहीबाट सुशीला कार्की र ओम प्रकाश अर्याललाई पनि भन्न चाहन्छु, तपाईँहरूले जेनजी विद्रोहलाई अपहरण गर्नुभएको छ, त्यो अपहरण मुक्त बनाएर हामी छाड्छौँ र तपाईँहरूले हाम्रो सामु घुँडा टेक्नुपर्छ र त्यसका लागि साथ दिन म सबैलाई अपिल गर्न चाहन्छु। र हामी सँगसँगै अगाडि बढौँ। जेनजी विद्रोहका क्रममा उठेका मुद्दालाई संस्थागत नगरेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर अगाडि बढ्छ। हामी फेरि पनि सडक सङ्घर्षका लागि तयार छौँ। त्यही दिशामा जान म यही सभा मार्फत देशवासीलाई आह्वान गर्दछु। धन्यवाद।